महोदय,
दर्शकहरू, सुन्दर नेपाल डट कम युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। विशेषतः आज म महोत्तरी जिल्लाको भङ्गा नगरपालिका वडा नम्बर 5 आइपुगेको छु, जहाँ बजरङ्ग युवा क्लबको रजत जयन्तीको अवसरमा सुरु भएको फुटबल प्रतियोगिताको आज अन्तिम फाइनल गेम छ, जहाँ फाइनल गेममा सहभागी हुनको लागि आज बर्दिवास नगरपालिकामा नगर प्रमुखको प्रत्याशितका रूपमा रहनुभएका प्रलाद क्षेत्री प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा आइसक्नु भएको छ, जुन दृश्य मैले तपाईँलाई यतिखेर देखाइरहेको छु।
दर्शक भई यथास्थानमा आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु।
विशेषतः बजरङ्ग युवा क्लबले आफ्नो रजत जयन्तीको अवसरमा लामो समयदेखि ग्याप रहेर बसेको, त्यसै गरी फुटबल क्षेत्रलाई अझ अगाडि बढाउनको लागि धेरै प्रयासरत रहेर अहिले यो फुटबल प्रतियोगिता जुन सञ्चालन गर्दैछ, यो आज सातौँ दिनको फाइनल खेलमा छौँ, जुन फाइनल खेलमा आज प्रमुख अतिथिको रूपमा समाजसेवी प्रलाद क्षेत्री, जसलाई तपाईँले देखिरहनु भएको छ, उहाँ यतिखेर प्रमुख अतिथिको रूपमा यो स्थानमा हुनुहुन्छ।
दर्शकवृन्द, बागमती फुटबल क्लबका अफिसियल लगायत खेलाडीहरूलाई पनि आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान विभागका भङ्गा प्रमुख श्री विक्रम यादवज्यूलाई आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु।
मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु सुन्दर नेपाल डट कम युट्युब च्यानल, त्यसै गरी सरोकार अनलाइन टेलिभिजन मार्फत तपाईँले यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ।
जनसेवी फुटबल क्लब बर्दिवासका अफिसियल तथा खेलाडीहरू, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु।
यतिखेर प्रमुख अतिथिको रूपमा रहनुभएका प्रलाद क्षेत्रीलाई सम्मानको कार्यक्रम रहेको छ। जसरी यहाँ बौद्धिक स्तरका धेरै व्यक्तित्व लगायत धेरै टाढा धेरै ठाउँबाट प्रतिनिधित्व गरेर आउनुभएका धेरै अनुहारलाई यहाँहरूले देखिरहनु भएको छ। विशेषतः बजरङ्ग युवा क्लबले लामो समयदेखि सामाजिक क्षेत्रमा सक्रियतापूर्वक काम गर्दै आए पनि अहिले भने फुटबल खेल मार्फत समाजमा एउटा नौलो आयाम दिनको लागि विशेषतः यो फुटबल प्रतियोगिता सञ्चालन गर्न लागेको।
भङ्गा नगरपालिका 2 सिंहियाहीका समाजसेवी श्री मोहन पजियारज्यूलाई आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु।
आज जनसेवी युवा क्लब बर्दिवास, त्यसै गरी बागमती युवा क्लब सर्लाहीको बिचमा आज प्रतिस्पर्धा हुँदैछ, जुन प्रतिस्पर्धाको प्रत्यक्ष प्रसारण तपाईँले स्पोर्ट्स च्यानल युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ।
दर्शक महानुभाव, हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू आइसक्नु भएको छ।
त्यसै गरी आज प्रमुख अतिथिका रूपमा रहनुभएका प्रलाद क्षेत्री, जुन प्रलाद क्षेत्रीजी सामाजिक रूपमा सक्रिय हुनुहुन्छ, जसले आज यो बजरङ्ग युवा क्लबलाई आफ्नो सक्रियतापूर्वक सहयोग पनि गर्नुभएको छ।
उहाँलाई पुनः यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु।
उहाँलाई म देखाइरहेको छु।
श्री अरुण सिंहज्यू, राजनीतिकर्मी तथा पूर्व गाविस अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु। रूपनारायण सिंहज्यू, उहाँलाई पनि यस मञ्चमा आई आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु।
दर्शकहरू, आज बजरङ्ग युवा क्लबद्वारा आयोजना गरिएको यो फुटबल प्रतियोगितामा प्रमुख अतिथिका रूपमा रहनुभएका सामाजिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आउनुभएका प्रलाद क्षेत्रीको अनुहारलाई मैले तपाईँ यतिखेर देखाइरहेको छु। विशेषतः लामो समयदेखि सामाजिक क्षेत्रमा सक्रिय रहनुभएका प्रलाद क्षेत्री आज भङ्गा नगरपालिका वडा नम्बर 5 मा यो माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको फुटबल प्रतियोगिता जुन दृश्य तपाईँले देखिरहनु भएको छ, यो फुटबल प्रतियोगितामा उहाँ प्रमुख अतिथिको रूपमा यतिखेर यहाँ आउनुभएको छ र कार्यक्रम सञ्चालन भइरहेको छ।
श्री शालिग्राम ढकालज्यू, समाजसेवी श्री शालिग्राम ढकालज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु। श्री मुरारी ढकालज्यू, उहाँलाई पनि आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु।
यतिखेर अतिथिहरूलाई आसन ग्रहण गराउने लगायतका विभिन्न कार्यक्रमहरूको दृश्य म तपाईँलाई देखाइरहेको छु। विशेषतः आज बर्दिवास नगरपालिकामा रहेको जनसेवा युवा क्लब, त्यसै गरी सर्लाहीमा रहेको बागमती युवा क्लब, जुन बागमती युवा क्लब भर्सेस जनसेवा युवा क्लब महोत्तरीको आज प्रतिस्पर्धात्मक खेल हुँदैछ र आज फाइनल खेल पनि रहेको छ।
श्री बजरङ युवा क्लबले सञ्चालन गरेको यस बजरङ गोल्ड क्लब कप 2077 को
बजरङ्ग युवा क्लब महोत्तरी, जुन भङ्गा नगरपालिकामा पर्ने बजरङ्ग युवा क्लबले यो खेलको आयोजना गरेको आफ्नो रजत जयन्तीको अवसरमा।
शुभ अवसरमा आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा बर्दिवास नगर सचिव नेपाली काङ्ग्रेसका हुनुहुन्छ युवराज पोखरेल, उहाँलाई आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु। हर्कबहादुर तामाङ समाजसेवी, उहाँलाई पनि आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु। तारा खत्री समाजसेवी, उहाँलाई पनि आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु। विभिन्न पार्टीसँग आबद्ध हुनुभएका, विभिन्न पार्टीप्रति मान्यता राख्नुभएका नगर संयोजकज्यूहरूलाई मञ्चमा आई आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु। भङ्गा नगरपालिकाका मेयरका पूर्व प्रत्याशी श्री ओम शङ्कर यादवज्यूलाई मञ्चमा आई आसन ग्रहण गर्न हुन विनम्र अनुरोध गर्दछु। आसन ग्रहण गर्ने सिलसिलामा यस फुटबल टिमका पूर्व कप्तान खेलाडी द्वय, अफिसियल र विभिन्न किसिमले खेलकुद गरी देश र ठाउँको नाउँ सम्मान बढाउनु हुने सम्पूर्ण खेलाडीहरूलाई आसन ग्रहण गर्न हुनको लागि अनुरोध गर्दछु।
दर्शकहरू, आज मैले तपाईँलाई देखाइरहेको दृश्य महोत्तरी जिल्लाको भङ्गा नगरपालिका वडा नम्बर 5 मा बजरङ्ग युवा क्लबले आफ्नो रजत जयन्तीको अवसरमा सञ्चालन गरेको फुटबल प्रतियोगिताको आज फाइनल गेम, जुन गेम जनसेवा युवा क्लब बर्दिवास त्यसै गरी सर्लाहीमा रहेको बागमती युवा क्लबमा आज प्रतिस्पर्धात्मक खेल हुँदैछ, जुन खेल अहिले यतिखेर महोत्तरी जिल्लाको भङ्गा नगरपालिकामा सञ्चालन भइरहेको छ, जहाँ प्रमुख अतिथिका रूपमा आउनुभएका समाजसेवी प्रहलाद क्षेत्री, जसलाई तपाईँले यतिखेर स्क्रिनमा देखिरहनु भएको छ, उहाँ आज प्रमुख अतिथिको रूपमा यहाँ आउनुभएको छ भने नगर सचिव युवराज पोखरेलजी पनि हुनुहुन्छ।
उहाँहरूको लागि मञ्चको अगाडिमा आसन ग्रहण गर्नको लागि मञ्चको अगाडिमा कुर्सी छुट्याएर राखिएको छ, उहाँहरू गएर त्यहाँ बसिदिनु हुन अनुरोध गर्दछु। दर्शक महानुभाव, आजको समापन समारोहको कार्यक्रम चाँडोभन्दा चाँडो सुरु हुन गइरहेको छ। खेलाडी साथीहरू पनि आफ्नो गन्तव्य अवस्थामा हुनुहुन्छ।
त्यसै गरी विभिन्न व्यक्तित्वहरू यतिखेर यो स्थानमा आइपुग्नु भएको छ।
अबसम्मको लागि प्रायोजकहरूको नामावली प्रस्तुत गर्न हुनको लागि म अर्का उद्घोषकलाई जिम्मा लगाउँदछु।
मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यतिखेर अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने कार्यक्रम को दृश्य यहाँहरूलाई देखाइरहेको अवस्थामा अब केही क्षणमै
आदरणीय श्री बजरङ गोल्ड कप प्रतियोगिता 2077 को आज अन्तिम तथा फाइनल खेल केही क्षणमै सुरु हुन गइरहेको छ र आजको समापन
बजरङ्ग युवा क्लबलाई सामाजिक क्षेत्रमा सक्रिय रहनुभएका प्रहलाद क्षेत्रीले पनि सहयोग गर्नुभएको जानकारी प्राप्त भएको छ।
समारोहमा आसन ग्रहण गर्ने क्रममा हाम्रा यसै आर्य मोटर्सका सञ्चालक श्री सौरभ कुमार शाहज्यूको बुबा श्री सन्तोष कुमार शाहज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आज यस कार्यक्रममा विविध रूपमा प्रमुख अतिथिका रूपमा रहनुभएका सामाजिक क्षेत्रमा सक्रिय व्यक्ति बर्दिवास नगरपालिका नगर प्रमुखका प्रत्याशित उम्मेदवार गएको स्थानीय निर्वाचनमा नगर प्रमुखको रूपमा रहनुभएका प्रत्याशित उम्मेदवार प्रहलाद क्षेत्री प्रमुख अतिथिको रूपमा हुनुहुन्छ र अबको केही क्षण पछाडि
हाम्रा यस प्रदेश नम्बर 2 का अर्थ मन्त्रालयका अर्थ सचिव श्रीमान काशीराज दाहालज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वागत मन्तव्यको पनि कार्यक्रम रहेको छ।
आज हुने अन्तिम तथा फाइनल खेलको लागि निर्णायकमा हुनुहुन्छ श्री रत्न हजुर राणाज्यू, श्री सुरेन्द्र खातीज्यू, श्री रामेश्वर शाहज्यू, श्री इन्द्रशेखर पजियारज्यू र श्री रामगुलाम चौधरीज्यू। उहाँहरूले मञ्चको अगाडि आए आफ्नो आजको प्रतियोगिताको अन्तिम फाइनल खेलको निर्णायकको भूमिका निर्वाह गरिदिनु हुन बजरङ युवा क्लब हार्दिक अनुरोध गर्दछ।
तपाईँ यतिखेर सरोकार अनलाइन टेलिभिजन र सुन्दर नेपाल .com YouTube channel मार्फत यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। विशेषतः बजरङ्ग युवा क्लबले आफ्नो रजत जयन्तीको अवसरमा फुटबल खेल जुन प्रतियोगिता गरेको छ, आज त्यसको फाइनल खेल, जुन फाइनल खेल जनसेवा युवा क्लब बर्दिवास भर्सेज बागमती युवा क्लब सर्लाहीको रहेको छ।
आदरणीय हाम्रा दर्शक महानुभावहरू, श्री बजरङ युवा क्लब भङ्गा सीतापुर चितपुरको आयोजनामा भइरहेको यो श्री बजरङ गोल्ड कप प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण दर्शक महानुभाव, महिला दिदीबहिनीहरू, राजनीतिक कर्मी, विभिन्न सङ्घ संस्था, विभिन्न निकायबाट पाल्नुहुने हाम्रा सम्पूर्ण व्यक्तित्वहरूमा हाम्रो श्री बजरङ गोल्ड कप, हाम्रो श्री बजरङ युवा क्लब यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
आज यो स्वच्छ प्रतिस्पर्धात्मक खेलको लागि जसरी यहाँले यो दृश्य देखिरहनु भएको छ, आज प्रमुख अतिथिको रूपमा बर्दिवास नगरपालिकामा नगर प्रमुखको प्रत्याशितका रूपमा रहनुभएका प्रहलाद क्षेत्री जो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भने यहाँका धेरै स्थानीय व्यक्तित्व, सरोकारवाला निकाय सबैको उपस्थिति रहेको छ।
यहाँ धेरै विशिष्ट व्यक्तिहरू आउनुभएको छ। जसरी नगर प्रमुखको प्रत्याशितका रूपमा रहनुभएका र आजको यस समापन समारोहका प्रमुख अतिथिका रूपमा रहनुभएका प्रहलाद क्षेत्री, जसलाई तपाईँले देखिसक्नु भएको छ भने बर्दिवास नगरपालिका नेपाली काङ्ग्रेसको नगर सचिवमा रहनुभएका युवराज पोखरेलजी पनि हुनुहुन्छ।
र यो श्री बजरङ गोल्ड कप प्रतियोगिता सञ्चालन गर्न हामीलाई सहयोग गर्नुहुने हाम्रा सहयोगी हातहरू यस प्रकार हुनुहुन्छ।
त्यसै गरी चिरञ्जीवी हमालजी पनि आउने कार्यक्रम रहेको छ।
अल्फा वायर, एभरेस्ट वायर ढल्केबर, श्रीमान प्रहलाद क्षेत्रीज्यू बर्दिवास, श्रीमती शारदा थापाज्यू बर्दिवास, आँचल ट्रेडर्स सीतापुर, खुसी हार्डवेयर सीतापुर, गढीमाई इँटा उद्योग भङ्गाहा, श्री सीतामाई इँटा उद्योग सीतापुर, आर्य मोटर्स सीतापुर बजार, भङ्गाहा 9 का श्रीमान सुरेश यादवज्यू, Kamal grill Sitapur, Chaudhary Abhishek flat Sitapur, Ramjanaki Vastralaya Sitapur, Saurabh hotel Sitapur, Nobel gas Laktajij, Manokamana मत्स्य प्रजनन फारम महेन्द्रनगर, बटेश्वर 5 का वडाध्यक्ष शिवकरण यादव, साकमरी पलाई र चन्द्रपुर मानकी पोलिक्लिनिक।
जसरी आज यस कार्यक्रममा यो फुटबल खेलको समापन समारोहमा पूर्व खेलाडीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ, जसलाई प्रमुख अतिथिको रूपमा रहनुभएका प्रहलाद क्षेत्रीले प्रमाणपत्रसहित सम्मान गर्ने कार्यक्रम रहेको पनि हामीलाई जानकारी भएको छ। त्यसैगरी बजरङ्ग युवा क्लबलाई सामाजिक रूपमा सक्रिय व्यक्ति प्रहलाद क्षेत्रीले सहयोग पनि गर्नुभएको कार्यक्रम सञ्चालकले जानकारी गराउनु भएको अवस्थामा वास्तवमा सामाजिक रूपमा सक्रिय, सामाजिक सेवामा समर्पित युवा नेतृत्व एउटा प्रहलाद क्षेत्रीले अहिलेसम्म निकै क्षेत्रमा, धेरै क्षेत्रमा उहाँले आफ्नो सक्रिय भूमिका निर्वाह गरिरहनु भएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु।
आदरणीय आजको निर्णायकमा केही फेरबदल भएको छ। आजको निर्णायकमा हुनुहुन्छ श्रीमान रत्नहजुर राणाज्यू, श्री सुरेन्द्र खातीज्यू, श्री प्रकाश अर्यालज्यू, श्री इन्द्रशेखर पजियारज्यू र श्री रामगुलाम चौधरीज्यू।
यतिखेर अतिथि आसन ग्रहणसहित कार्यक्रमलाई प्रायोजन गर्नुहुने व्यक्तिहरूको नाम उद्घोषकले लिइरहनु भएको अवस्थामा यहाँहरूलाई यो दृश्य म देखाइरहेको छु।
आदरणीय हाम्रो यस मावि भङ्गाको खेल मैदानमा जति पनि उपस्थित दर्शकवृन्द, आयोजक, सुरक्षाकर्मी, प्राविधिक साथीहरू, खेलाडी साथीहरू, स्वयंसेवक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, जहाँ जति जोसुकै हुनुहुन्छ, आज यो भइरहेको प्रतियोगिताको अन्तिम फाइनल खेलमा हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारण गरिदिन हुनको लागि यहाँ सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई हार्दिक आग्रह गर्न चाहन्छौँ। आफ्नो ठाउँबाट कृपया उभि कृपया एक मिनेटको मौन धारण गरिदिन हुनको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र समय सुरु भएको छ।
ज्ञात अज्ञात शहीदको सम्झनामा मौन धारणको कार्यक्रम रहेको छ।
धन्यवाद हाम्रा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू र हाम्रो यो ग्राउन्डको चारैतिर दर्शक महानुभावहरूसँग अनुरोध छ, कृपया तपाईँहरू घेराभन्दा एक हात पछाडि बसिदिनु होला, किनभने आजको म्याच एकदमै रोमाञ्चकारी, एकदमै सङ्घर्षपूर्ण र एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडी साथीहरूले भरिभराउ हाम्रा खेलाडी साथीहरू मैदानमा प्रवेश गरिसक्नुभएका छन् र तपाईँहरूसँग पनि अनुरोध छ कि कृपया आफ्नो ठाउँमा बसिदिनु होला। बस्नुभयो भने पछाडिको साथीहरूलाई पनि खेलको मजा लिन, खेलको आनन्द उठाउन एकदमै सहजता हुनेछ।
बजरङ्ग युवा क्लबले रजत जयन्तीको अवसरमा सञ्चालन गरेको फुटबल प्रतियोगिताको आज फाइनल खेलको दृश्य म तपाईँलाई देखाइरहेको छु।
आदरणीय हाम्रा दर्शक महानुभावहरू, आज भइरहेको यो अन्तिम फाइनल खेलको समापन समारोहमा यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभाव, खेलप्रेमी, खेलाडी साथीहरू, सुरक्षाकर्मीहरू, प्राविधिक साथीहरू, राजनीतिक कर्मीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूको स्वागतमा स्वागत मन्तव्य राखिदिनु हुन हाम्रा यसै श्री बजरङ युवा क्लबका सचिव श्री रामबाबु साफीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। दर्शक महानुभावहरू, आजका यस कार्यक्रमका अध्यक्ष महोदय श्री सन्तोष कुमार सिंह,
प्रमुख बोल्नुहुन्छ,
प्रमुख अतिथि श्री प्रहलाद कुमार क्षेत्रीज्यू,
बोल्दै हुनु पर्ला बोल्नु।
उहाँसँगै पाल्नुभएका राजनीतिक कर्मीज्यूहरू,
प्रमुख अतिथिलाई बोल्न दिने, लास्टमा सभापतिले बोल्छ, बिचमा सम्मानको कार्यक्रम हुन्छ, अनि प्रमुख अतिथिले कति बोल्छ।
श्री सुशील कुमार यादवज्यू,
प्रहलादजीलाई त फोन आएको आएको गर्छ, सोध्नुहोस् के गर्नुहुन्छ उहाँ।
अतिथि श्री काशीराज दाहालज्यू, भङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय प्रमुख श्री धर्मानन्द जोशीज्यू, दिनेश महतो अल्फा तथा एभरेस्ट वायरका प्रमुखज्यू,
प्रमुख अतिथिले बोल्न 1.5-2 घन्टापछि बोल्न भनेर त प्रहलादजीलाई फोन आएको आएको गर्छ, उहाँ हिँड्नु पर्यो।
श्री रञ्जित शाहज्यू,
अहिले नबोलेर कहिले बोल्नुहुन्छ?
रामकिशोर शाहज्यू, भङ्गा नगरपालिकाका मेयर श्री सञ्जीव कुमार शाहज्यू, वडा नम्बर 5 का वडाध्यक्ष शिवकुमार महतो र वडा नम्बर 4 का वडाध्यक्ष अशोक महतोज्यू तथा वडा नम्बर 3 का वडाध्यक्ष ओहिद कवारीज्यू।
अहिले राख्नु युवराजीलाई भेटोस् त।
टिभीएस सोरुम सञ्चालन गरेर यस कार्यक्रमलाई बढी से बढी आर्थिक सहयोग गर्नुहुने श्री उमेश यादवज्यू, सुरेश यादवज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, सशस्त्र प्रहरी बेस क्याम्पका प्रमुखज्यू, जनपद प्रहरी सीतापुर चौकीका प्रमुखज्यू, यस क्लबले सञ्चालन गरेको यस कार्यक्रममा सहभागी भई उपस्थित हुनुभएका पूर्व खेलाडी, कोच, सल्लाहकार समिति, निर्णायक समिति, प्रदेश नम्बर 2 फुटबल सङ्घका फुटबल प्रशिक्षकज्यू तथा खेलकुदसँग सम्बन्धित विभिन्न कार्यालयबाट पाल्नुभएका अतिथिगण, यसै फुटबल मैदानबाट चर्चाको रूपमा आउनुभएका श्री जनक सिंहज्यू, स्थानीय राजनीतिक कर्मी अरुण सिंहज्यू, रूपनारायण सिंहज्यू, शालिग्राम ढकालज्यू, मुरारी ढकालज्यू, विभिन्न सञ्चारबाट सञ्चार सेवा दिनको लागि आउनुभएका सञ्चारकर्मीज्यूहरू, पत्रकार महोदय, प्रत्यक्ष प्रसारण गर्नको लागि खटिएका क्यामेराम्यान तथा प्राविधिकहरू, मावि भङ्गाका प्रह लगायत शिक्षक कर्मचारीज्यूहरू, सनसाइन बोर्डिङ स्कुलका शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू, बागमती फुटबल सङ्घका बागमती फुटबल क्लबका अफिसियल तथा खेलाडीहरू, जनसेवी फुटबल क्लब बर्दिवासका अफिसियल तथा खेलाडी साथीहरू, आज उहाँहरूको आतिथ्यमा सञ्चालन भइरहेको
कतिखेर बोल्नुहुन्छ लास्टमा? जस्तो लाग्छ।
अब खै
यस
लास्टमा बोलेर दिनुहुन्छ होला सायद, चाहे उसमा।
श्री बजरङ्ग युवा क्लबले सञ्चालन गरेको बजरङ्ग गोल्ड कप 2077 को आज सातौं खेल र अन्तिम म्याच अथवा फाइनल खेल। आजका कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म यस क्लबका सचिव श्री रामबाबु साफीज्यूको व्यक्तिगत तर्फ र आयोजक श्री बजरङ्ग युवा क्लबको संस्थाको तर्फबाट विनम्र अनुरोध र नमस्कार गर्न चाहन्छु। हो, आजको यो कार्यक्रममा जति पनि उपस्थित हुनुभएका दर्शक महानुभावहरू हुनुहुन्छ, यस्ता कार्यक्रम धेरै अन्तरालपछि सुरु भएको पक्कै हो, तर विभिन्न कारणवश देशको परिस्थिति होस् या क्लबहरूको सक्रियतामा कमी होस्, त्यो कारणले गर्दाखेरि बिचमा केही वर्षसम्म यस्ता कार्यक्रम हुन सकेको थिएन। तर आज जुन हुने कार्यक्रम छ र हामीले 6वटा म्याच खेलिसकेर आजको सातौं खेलमा प्रवेश गरेका छौँ। यस्ता कार्यक्रमहरू अबका दिनमा यस क्लबले निरन्तर रूपमा सञ्चालन गर्ने प्रतिबद्धता म यसै मञ्चबाट जाहेर गर्न चाहन्छु। दर्शक महानुभावहरू, 6वटा म्याच सकेर तपाईहरूले जति धैर्य अनुशासनको साथ प्रत्येक दिन खेल मैदानमा आई
बजरङ्ग युवा क्लबले आयोजना गरेको खेलकुद प्रतियोगिता अन्तर्गत फुटबल खेलको आज अन्तिम समापन समारोहको दृश्य म तपाईँलाई देखाइरहेको छु। दर्शकहरू, विशेषतः आज यस कार्यक्रममा सामाजिक रूपमा सक्रिय रहनुभएका प्रहलाद क्षेत्री प्रमुख अतिथिको रूपमा आउनुभएको छ।
हेरी सम्पूर्ण रूपले मनोरञ्जन प्राप्त गर्नुभएको हुनाले उहाँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। आजको खेल पनि विवादरहित, निष्पक्ष र सम्पूर्ण रूपले कुनै किसिमको अवरोध नआई रोमाञ्चकारी पूर्ण हुने र प्रतिस्पर्धात्मक हुने कुरामा सम्पूर्ण दर्शक महानुभावहरूलाई विश्वास गराउन चाहन्छु। कार्यक्रम अलिकति लामो हुने हुनाले म यहाँहरूको उपस्थितिमा सम्पूर्ण दर्शक महानुभाव, आतिथ्यगण, प्रमुख अतिथि, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, पत्रकार, प्राविधिक, खेलाडी उहाँहरूलाई पुनः यस कार्यक्रममा समावेश भएकोमा धन्यवाद दिन र धैर्यपूर्वक बसी मनोरञ्जन प्राप्त गर्न हुनको लागि अनुरोध गर्दछु।